हाम्रोमा फ्रेस वाटर रिजर्भ छ सिक्किममा। तपाईँहरूको जानकारीको निमित्त आज बजारमा हामी हिँड्दै गरेका हुन्छौँ, कस्तो गर्मी लाग्छ, दोकानमा गएर पानी किन्न मनपर्छ अनि म पानी माग्छु, तर मेरो हातले उचाल्न नसक्ने 2 लिटरको मलाई बोतल खडा दिन्छ। अब सिक्किममा साँच्चै एक समयमा प्लास्टिक बोतलमाथि ब्यान गर्ने भनेर जुन सरकारले एउटा अधिनियम जारी गरेर पानीका बोतलहरू 1 लिटरका बन्द गर्नुभयो, आधा लिटरका बन्द गर्नुभयो। हामी पनि प्लास्टिक फ्री सिक्किमको पक्षधर हौं। सबै सिक्किमेलीहरू प्लास्टिक फ्री सिक्किमका पक्षधर हो। तर आजको दिनमा मान्छेले पानी खान नपाएर टुमटुम भएर काकाकुली भएको सिक्किम चाहिँ हामी हेर्न चाहँदैनौँ। भोलिको दिन रेलवे आउँदैछ अनि रेलवेमा आउँदाखेरि त्यहाँ पनि बोतल वाटरहरू चल्छ, रिभर्स अस्मोसिस गरेका पानीहरू अरू जग्गाबाट आएर त्यो ट्रेनमा आउला। के सिक्किमका इन्फ्रास्ट्रक्चरहरू त्यतिको दिनको निमित्त तयार छन्? के त्यतिखेर हाम्रा यहाँका युवा पिँढीहरूले त्यतिको फ्याक्ट्रिजहरू खडा गरेको छ जुनबाट पानीहरू हामी त्यहाँ सप्लाई गर्न सकौँ? त्यो हो आत्मनिर्भरता, त्यो हो सिक्किमलाई आत्मनिर्भर सिक्किम बनाउने।